प्याराग्लाइडिङको ल्यान्डिङ पोइन्ट छ, त्यो ल्यान्डिङ पोइन्ट बनाउनको लागि सबभन्दा बढी मात्रामा अथक प्रयास गर्ने हाम्रा जुन अहिले प्याराग्लाइडिङका केन्द्रीय अध्यक्ष भूपाल भाइ।
के थियो भने गोल्ड मेडल ल्याउँछ भन्ने थियो, तर केही कारणवश थोरै पोइन्टले गोल्ड मेडल ल्याउन सकेन र यसले नेपालको ठुलो इज्जत जोगायो, ठुलो साख जोगायो। एसियन गेममा खाली हात आउनुपर्ने अवस्थामा यही प्याराग्लाइडिङ हो जसले चाहिँ के भने रजत पदक।
प्रथम स्थान हासिल गर्ने व्यक्तित्व हुनुहुन्छ अमन थापा मगर। उहाँले 1,50,000को धनराशिको नगद राशिले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने महिला तर्फबाट श्रेयसी तामाङ्ग छिमेकी राष्ट्र भारतबाट पाल्नु भएको थियो। उहाँलाई
दर्शकवृन्द, अहिले हामी नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घको यो नेपाल प्याराग्लाइडिङ प्रिमियर लिग को चाहिँ क्लोजिङ सेरोमनीमा छौँ। यो समापन कार्यक्रम र यो चाहिँ 8 मे देखि सुरु भएर 11 मेमा समापन आज भइरहेको छ। जुन दुईजना हुनुहुन्छ। ल ओहो, खै त नि, ल ल्यान्ड गर्यो। ल सफलतापूर्वक उहाँहरूले ल्यान्डिङ गर्नुभएको छ।
आज नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घको केन्द्रीय र प्रदेश समिति र जिल्ला समितिको संयुक्त आयोजनामा सुनसरी जिल्लाको धरान उपमहानगरपालिकामा आयोजित वडा नम्बर 4 उडान स्थल र 14 नम्बर वडा सेउती खोला उकास क्षेत्रमा हामीले अवतरण स्थल बनाई हामीले पूर्वको पहिलो पटक अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ प्रतियोगिता आज समापन समारोहमा हामी केन्द्रित भइसकेका छौँ। म स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। इन्द्र भण्डारीज्यू हाम्रो सङ्घका केन्द्रीय महासचिव हुनुहुन्छ।
यो खेलको इतिहास, यसको स्थापना, यसको विकासक्रम र यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा उपलब्धि गर्दै आएका अहिलेसम्मका सबै एचिभमेन्टहरू र आगामी दिनमा गर्न सक्ने सम्भावना र केही चुनौतीहरू पक्कै पनि हामीले अनुभूति गर्दै आइरहेका छौँ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा नेपाललाई उच्च शिरमा राखेर यसको चाहिँ थप पहिचान अथवा परिचय दिलाउन सफल भएका विभिन्न गेमहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आयोजनामा सातौँ, आठौँ र नौौँ जुन हामी 73, 77 र 79मा नेपालले नै आयोजना गरिसकेको छ र अन्तर्राष्ट्रिय जगतमा पनि कतिपय अफिसियल एवं नन अफिसियल गेमहरूमा हाम्रा खेलाडीहरूले थुप्रै पटक, झन्डै सयौँ पटक जति चाहिँ सहभागिता भएर विभिन्न मेडलहरू प्राप्त गरिसकेको इतिहास पनि छ। र सबैभन्दा मुख्यतः 2018मा त्यसको ठिक 20 वर्ष अगाडि नेपालले सम्भवतः एउटा कुस्ती गेममा रजत पदक ल्याएको हाम्रो इतिहास छ र ठिक 20 वर्ष पछाडि नेपालको प्याराग्लाइडिङ खेलले त्यसको 3 महिना अगाडि मात्रै राष्ट्रिय खेलकुद परिषदमा सूचीकृत भएर दर्ता भएर 2-3 महिनाको अवधिभित्रै धेरै ठुलो एक्सर्साइज पनि गर्न नपाउँदै त्यति बेला इन्डोनेसियाको एसियाड गेममा सहभागी भई थोरै अङ्कले गोल्ड मेडल पुग्न नसकेको तर रजत पदक भित्र्याएर नेपालको शिरलाई उच्च राख्न सफल भएको र यो खेल जगत, समग्र खेल जगत र विशेष गरी प्याराग्लाइडिङको यो पर्वतीय साहसिक गेम भनेर बुझिन्छ। राष्ट्रको गौरवको इतिहास रच्नको लागि अझै पनि यो खेल उत्कृष्ट, सर्वोत्कृष्ट रूपमा छ भन्ने बुझेर नै अहिले राष्ट्रिय खेलकुद परिषद जो खेलकुद मन्त्रालयको अभिन्न एउटा अङ्ग हो, त्यसले यसलाई विशेष खेलको रूपमा चाहिँ परिचित गराएको छ। 7 प्रदेशमा यसका युनिटहरू छन्। संस्थागत हिसाबले तत्कालीन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र अहिले पनि अनौपचारिक रूपमा उहाँको चाहिँ ठुलो भूमिका छ श्रीमान केशव बहादुर विष्टज्यू, जसले त्यति छोटो समयमा यो खेललाई बुझेर यसलाई एउटा दर्ता प्रक्रियामा सूचीकृत गर्दै तत्कालीन त्यति बेला नै बन्द सेसनभित्र विभिन्न तालिमहरू, प्रशिक्षणहरू सबै सहभागी गराएर केही आंशिक हिसाबले भए पनि त्यो बजेटलाई विनियोजन गर्दै।
खेल र खेलाडीहरूका चाहिँ विभिन्न इक्विपमेन्ट लगायत केही चाहिँ यसलाई फिडब्याक प्रदान गर्नको लागि महत्त्वपूर्ण भूमिका दिलाएर हामीलाई इन्डोनेसियामा पठाउनु भयो र सँगसँगै रजत पदक भेटिएपछि सम्मान स्वरूप हामीलाई रथारोहण सहित गरेर राज्यमा एउटा दिनपर्ने ठुलो चाहिँ एउटा सम्बोधन, एउटा उपाधिलाई हासिल गरेको रूपमा चाहिँ खेल र खेलाडीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चिनाउन यति ठुलो मद्दत पनि भूमिका पनि निभाउनु भयो। त्यसैले।
कार्यक्रमलाई ढिला नगरी फेरि मन्तव्यतर्फै केन्द्रित हुँदै म नेपाल पर्यटन बोर्ड भृकुटी मण्डप काठमाडौँबाट यहाँ चाहिँ हामीमाझ वरिष्ठ प्रबन्ध निर्देशकज्यूको आगमन रहेको हुनाले म आजको कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु न म उदय भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हो। म नेपाल पर्यटन बोर्ड भन्ने संस्थालाई रिप्रेजेन्ट गर्छु र आज मलाई चाहिँ नि यस कार्यक्रममा बोल्ने चाहिँ नि मौका दिनुभएकोमा म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले हेर्दाखेरि एउटा पर्यटन प्रवर्धन गर्ने चाहिँ नि एउटा निकाय, राज्यको एउटा केन्द्रमा रहेको सङ्घको निकायले चाहिँ नि हेर्दाखेरि यसलाई कसरी बुझ्छौँ भने यस किसिमको उत्कृष्ट उत्कृष्ट खेल जसले चाहिँ नि उत्कृष्ट खेलाडीहरू जन्मायो र विभिन्न अन्तर्राष्ट्रिय चाहिँ नि प्रतिस्पर्धा र फोरमहरूमा चाहिँ नि कम तयारीको बावजुद, कम लगानीको बावजुद खेलाडीको चाहिँ नि हिम्मत र कला अनि कौशलले गर्दाखेरि चाहिँ नि नेपालको नाम चाहिँ नि उँचो राख्न चाहिँ नि समर्थवान भयो। यसलाई हामीले एउटा विशिष्ट पर्यटकीय गतिविधिको रूपमा पनि चाहिँ नि हेरेका छौँ। वास्तवमा नेपालको पर्यटन कस्तो छ भने हामीले व्यावसायिक पर्यटनको अभ्यास गरेको चाहिँ नि करिब 60-70 वर्ष भयो, तर यो 60-70 वर्षको अभ्यासको बावजुद नेपालको पर्यटन केही सीमित गन्तव्य र केही सीमित गतिविधिहरूको सेरोफेरोमा चाहिँ नि रुमल्लिरहेको छ। केही गन्तव्यहरूको चाहिँ नि त्यो घेरोबाट हामी बाहिर आउन सकिरहेका छैनौँ। पर्यटनलाई हामीले चाहिँ नि विस्तारित गर्न सकेका छैनौँ, विभिन्न प्रदेशहरूमा फैलाउन सकेका छैनौँ र सम्भावना बोकेका गन्तव्यहरूमा लगानी गर्न सकेका छैनौँ। त्यो अवस्थामा यस किसिमको साहसिक खेल जुन चाहिँ नि नेपालका पोखरा लगायतका केही सहरहरूमा एउटा व्यावसायिक चाहिँ नि तपाईँको पर्यटकीय गतिविधिको रूपमा चाहिँ नि अभ्यास गरिन्छ र साहसिक खेलमा रुचि हुने धेरैले चाहिँ नि यसमा सहभागिता पनि जनाउँछन्। यसको चाहिँ नि धरान जस्तो ठाउँमा चाहिँ नि निकै ठुलो सम्भावना छ भन्ने चाहिँ नि अहिले सुनिन आयो र साथसाथै सम्भावना मात्रै होइन, प्राविधिक रूपमा पनि धरान चाहिँ नि नेपालको प्याराग्लाइडिङको लागि एउटा उत्कृष्ट गन्तव्य नै हो भन्ने कुरा पनि चाहिँ नि कोशी प्रदेशलाई लक्षित गरेर विभिन्न खाले प्रवर्धनात्मक क्रियाकलापहरू चाहिँ नि गर्दै आएको छ। भर्खरै चैत्र महिनामा हामीले मित्र राष्ट्र भारतका चाहिँ नि व्यवसायी मित्रहरूलाई, पर्यटन व्यवसायी मित्रहरूलाई बोलाएर करिब चाहिँ नि 70-80 जनाको हाराहारीमा चाहिँ नि बोलाएर इटरी लगायतमा चाहिँ इस्टर्न टुरिज्म मार्ट भन्ने एउटा चाहिँ नि B2B event हामीले भर्खरै सम्पन्न गऱ्यौँ। कोशी प्रदेशमा हाम्रा प्रयासहरू र हाम्रा बजेटहरू चाहिँ नि निरन्तर नै हुनेछन् र प्याराग्लाइडिङ यसै आर्थिक वर्षमा यो प्याराग्लाइडिङको यस्तै एउटा प्रतियोगिता नेपाल प्याराग्लाइडिङ एन्ड ह्यान्ड ग्लाइडिङ सङ्घसँगको चाहिँ नि सहकार्यमा बागमती प्रदेशमा पनि गर्दैछौँ। यसमा सहभागिता जनाइदिनु हुने सबैलाई चाहिँ नि म बधाई तथा धन्यवाद दिन चाहन्छु। आयोजक पक्षले निकै मेहनत गरेको छ, त्यसका लागि पनि उहाँहरू चाहिँ नि बधाईका पात्र हुनुहुन्छ। यसै गरी चाहिँ नि नेपाल यो खेल मार्फत चाहिँ नि नेपाललाई चिनाउने काम यहाँहरूले गर्दै जानुहोस् र यो खेलले चाहिँ नि हाम्रो पर्यटनमा र हाम्रो चाहिँ नि आर्थिक क्रियाकलापलाई चाहिँ नि चलायमान बनाउन भोलिका दिनमा अझै ठुलो चाहिँ नि भूमिका, प्रभावकारी भूमिका खेल्न सक्नेछ र खेल्नेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
मन्तव्यकै क्रममा हामीमाझ युवा तथा खेलकुद मन्त्रालयका प्रमुख स्वकीय मन्त्रीज्यूको प्रमुख स्वकीय निशान महर्जनज्यूको पनि आगमन रहेको हुनाले उहाँलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। निशान महर्जनज्यू।
म अत्यन्त प्याराग्लाइडिङ केवल खेल मात्र होइन, यो साहस, आत्मविश्वास, अनुशासन र आकाश छुने सपनाको प्रतीक पनि हो। आज नेपाली युवाहरू खेलकुद मार्फत विश्व मञ्चमा आफ्नो पहिचान स्थापित गरिरहेका छन्। यस्ता प्रतियोगिताले नयाँ प्रतिभालाई अवसर दिनुका साथै नेपालको पर्यटन प्रवर्धन र आर्थिक गतिविधिमा समेत सकारात्मक योगदान पुर्याउनेछ। युवा तथा खेलकुद मन्त्रालय सधैँ खेलकुदको विकास, खेलाडीको प्रोत्साहन र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न प्रतिबद्ध रहेको कुरा पनि यहाँ व्यक्त गर्न चाहन्छु।
गरी मन्तव्यकै क्रममा धरान 14 नम्बर वडाका अध्यक्षज्यू यस प्याराग्लाइडिङ क्षेत्र ल्यान्डिङ एरियालाई निर्माण गर्नेमा अहम भूमिका गर्नुभएका छ। धरानको प्याराग्लाइडिङ बचाउने सन्दर्भमा ठुलो योगदान गर्नुभएको छ। उहाँलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धरान उपमहानगरपालिकाले आज खेल जगतको काँचुली फेरेको दिन हो भन्दा दुई मत नहोला, किनभने धरान उपमहानगरपालिकालाई यदि साँच्चै नै अगाडि बढाउने हो भने हामीले खेलकुदको रूपको अथवा खेलकुदको हबको रूपमा अगाडि बढाउन अत्यन्त जरुरी ठान्दछु। यहाँ धरानमा विभिन्न किसिमका खेलकुदहरूको आयोजना हुन्छ, त्यसमा पनि विशेष गरेर सबैले रुचिको रूपमा राखेको खेल फुटबल, त्यस्तै अहिले सबभन्दा बढी लोकप्रियको रूपमा अगाडि बढिरहेको साहसी खेलको रूपमा चाहिँ मैले प्याराग्लाइडिङ नै पाएको हुनाले यस्ता खेलहरूलाई प्रबन्धन र दिगोपन दिनको लागि हामी स्थानीय सरकारको हैसियतले विभिन्न किसिमका कार्यविधि र बजेटको व्यवस्थापन गर्नको लागि अत्यन्त जरुरी ठान्दछु। यो आज यो फुटबल अथवा आज यो तपाईँलाई जुन प्याराग्लाइडिङको ल्यान्डिङ पोइन्ट छ, त्यो ल्यान्डिङ पोइन्ट बनाउनको लागि सबभन्दा बढी मात्रामा अथक प्रयास गर्ने हाम्रा जुन अहिले प्याराग्लाइडिङका केन्द्रीय अध्यक्ष भूपाल भाइ, जो चाहिँ 14 नम्बर वार्डसँग समन्वय र सहकार्य गरेर 2000 स्थानीय निर्वाचन 2000 पछाडि उहाँले अति नै अहोरात्र खटेर आज यहाँसम्म पुर्याउनको लागि विभिन्न निकायहरूले, विभिन्न मन्त्रालयहरूले सहयोग गरेकोमा पनि म उहाँलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हामीले यो जग्गा उपलब्ध गराउँदै गर्दा म स्मरण गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु जो हाम्रा पूर्व अध्यक्ष 1 नम्बर वार्डका रोशन अधिकारीजी हुनुहुन्छ, उहाँले पनि अथक प्रयास गर्नुभएको थियो, उहाँलाई पनि म सम्झन चाहन्छु। आज मैले उहाँलाई देखेको छुइनँ, कता कता दुःख पनि लागिरहेको छ, किन आफ्नो कार्यव्यस्तताले गर्दाखेरि आउनु भएन होला, त्यसले गर्दा नआउनु भएको पनि ठिकै छ, तर उहाँ जस्तो मान्छे आउनु पर्थ्यो भन्ने म चाहन्छु। र अर्को यो जुन अहिले हामीले यो खोला देखिरहेको छौँ, हामीले यो खोलालाई नियन्त्रण गर्नको लागि 10 फुटको हामीले यो रिटेलिङ वाल भन्छ कि के वाल भन्छ, यो 10 फुटको वाल लगाएका थियौँ। आज यो खोला भरिँदै आएको हुनाले अहिले तपाईँले 2 फुट मात्र देख्दै हुन्छ। अब आउने बर्खामा सायद यो चौर रहन्छ कि रहँदैन भन्ने कुराहरू चिन्ताको विषय बनिराखेको छ। त्यसको लागि हामी स्थानीय सरकारले, तपाईँहरूसँग 3 तहको सरकार छ, हामीसँग 2 तहको सरकार छ। स्थानीय सरकारले अहोरात्र खटेर अथवा हामीले नसकेको घटनामा प्रदेश सरकारसँग पनि आह्वान गरेर हुन्छ, प्रदेश सरकारले सकेन भने सङ्घीय सरकारले पनि यो चौरलाई अथवा यो ल्यान्डिङ प्याडलाई व्यवस्था गर्नको लागि अत्यन्त जरुरी ठान्दछु। यो खेलकुद जगतमा यो खेल भनेको हामीले आकाशमा सजिलोसँग उडेको देख्छौँ, तर त्यो खेल उड्नको लागि एउटा खेलाडीले अहोरात्र मिहिनेत मात्र नगरेर आफ्नो आर्थिक पनि धेरै खर्च गरेको हुनाले यसलाई प्रमोट गर्नलाई, यसलाई अगाडि बढाउनको लागि साँच्चै नै स्थानीय सरकारले नै विशेष किसिमको व्यवस्थापन गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब मैले के भन्न चाहन्छु भने यो खेलले खेलाडीको अनुशासन, साहस, आत्मबल, विश्वास मात्र नबढाएर एउटा सिङ्गो राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा प्रमुख माध्यमको रूपमा पनि भएको हुनाले यस्ता खेलहरूलाई हामी स्थानीय सरकारले चाहिँ विशेष किसिमका कार्यविधि र विशेष किसिमको बजेट व्यवस्थापन गरेर अगाडि बढाउनको लागि अत्यन्त जरुरी ठान्दछु। त्यसै गरी आज यो समापन कार्यक्रममा जसले यस खेललाई प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यो खेल, यो ल्यान्डिङ चौरलाई अथवा ल्यान्डिङ पोइन्टलाई चाहिँ हामी स्थानीय सरकारले अथवा वडा कार्यालयको तर्फबाट विशेष किसिमको बजेट राखेर र धरान उपमहानगरपालिकासँग पनि बजेटको माग गरेर यसको विशेष व्यवस्थापन गर्नको लागि म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइलाई अन्त गर्छु। हवस् त, धन्यवाद।
अब यो मैले नबोल्दा पनि हुन्थ्यो, तर यो खेलसँगै मेरो अलिकति भावनात्मक सम्बन्ध छ। म जुन बेला सदस्य सचिव भएर गएँ, मैले नेपालमा सम्भावना बोकेका हाम्रो नेपालको भूगोल, हाम्रो अवस्था, हाम्रो खेलाडीहरूको क्षमतालाई हेर्दाखेरि कुन कुन खेलको चाहिँ अत्यधिक सम्भावना छ भन्दाखेरि यो प्याराग्लाइडिङ खेलको पनि मैले सम्भावना देखेँ। हाम्रो जुन खालको भौगोलिक अवस्था छ, यो सबै देशहरूमा यो भौगोलिक अवस्था पाइँदैन र हाम्रो नेपालीको जुन एउटा अदम्य साहस छ, त्यो सबै खालका नागरिकहरूमा त्यो साहस पनि पाइँदैन। र यो खेललाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर खोजी गर्दाखेरि यो खेल कुन अवस्थामा थियो भने झन्डै झन्डै यो भेन्टिलेटरमा गइसकेको थियो, यो छ कि छैन भन्ने कागजमा देखिन्थ्यो। तर यो वर्षौँदेखि यो खेलका कुनै गतिविधि नभएको, कुनै रिन्यू पनि नभएको, नाम मात्रको थियो। यसलाई त्यसपछि खोजी गरेर एउटा चाहिँ अघि महासचिवले कति कुराहरू राख्नुभयो, यसलाई बिउत्यायौँ, यसलाई चाहिँ के भने भेन्टिलेटरबाट कोमाबाट निकालेर यसलाई स्वस्थ बनाएर त्यो यसलाई पुनर्गठन गरेर त्यो गरेको तुरन्तै मलाई लाग्छ एक हप्ता 10 दिनभित्रै हामीले स्याङ्जामा यसको चाहिँ राष्ट्रिय प्रतियोगिता गऱ्यौँ स्याङ्जामा। त्यसपछि 8औं राष्ट्रिय खेलकुदमा यसलाई समावेश गऱ्यौँ पहिलोपटक। त्यसपछि एसियन गेममा यसलाई समावेश गर्ने भनेर हामीले त्यो बडा बाई फोर्स एक हिसाबले भन्यो भने मेरो भिटो नै प्रयोग गरेको। यो प्याराग्लाइडिङको लागि खेल हो र भन्ने धेरै छन् हाम्रो खास गरी मन्त्रालयहरूमा, यो प्याराग्लाइडिङ पनि खेल हो र, यो त पर्यटनपट्टि जान्छ, यो खास पर्यटनपट्टि जाने हो, यो खेल होइन भन्ने साथीहरूको धेरै ठुलो सङ्ख्या थियो। यसलाई चाहिँ के भने मेरो भिटो प्रयोग गरेर यसलाई चाहिँ राखियो र मलाई चाहिँ विश्वास थियो यसले मेडल ल्याउँछ, तर कोही पत्याउँदैन। त्यसपछि हामीले पोखरामा एउटा यसको चाहिँ पोइन्ट बनायौँ, अनि धरान नै पनि यहाँ मास्तिरपट्टि राष्ट्रिय खेल गऱ्यौँ, यसको नेसनल गेम गऱ्यौँ। मैले आफै उडेर उद्घाटन गरेको छु। यसको ल्यान्डिङ पोइन्ट चाहिँ सायद यो स्टेडियम थियो कि कहाँ थियो यतापट्टि कृष्णबाट होइन, मैले आफै चाहिँ प्याराग्लाइडिङ चढेर यसलाई चाहिँ उद्घाटन गरेर यो एउटा राष्ट्रिय प्रतियोगिता गरियो। इन्डोनेसियामा नेपालको टिमले र मैले नै नेतृत्व गरेर गएको थिएँ। अब अरू खेलले कुनै पदक ल्याएन, कुनै खेलले पदक ल्याएन। मलाई चाहिँ आशा थियो यो प्याराग्लाइडिङ ल्याउँछ भन्ने कुरा, तर मलाई अझ विश्वास चाहिँ के थियो भने गोल्ड मेडल ल्याउँछ भन्ने थियो, तर केही कारणवश थोरै पोइन्टले गोल्ड मेडल ल्याउन सकेन र यसले नेपालको ठुलो इज्जत जोगायो, ठुलो साख जोगायो। एसियन गेममा खाली हात आउनुपर्ने अवस्थामा यही प्याराग्लाइडिङ हो जसले चाहिँ के भने रजत पदक, सिल्भर मेडल लिएर हामी स्वदेश फर्क्यौँ र ठुलो सम्मान छ गरियो प्याराग्लाइडिङलाई। यो त्यसरी नेपालको इज्जत, नेपालको गरिमा बढाउने यो खेल। फेरि यो खेल खेल मात्रै होइन, यो एउटा साहसिक खेल पनि हो, यो पर्यटकीय खेल पनि हो। यसले नेपालको अर्थतन्त्रलाई ठुलो विकास गर्छ र अझ त्यसमा पनि नेपालका केही सीमित ठाउँहरूमध्ये धरान, मलाई लाग्छ 4वटा पोइन्ट अहिले के भने धरानमा छ। यो 4वटा पोइन्ट पत्ता लागेको अथवा 4वटा पोइन्ट भेटिएको जिल्ला मलाई लाग्छ कमै छ। नेपालको अरू जिल्लामा यसरी चार चारवटा पोइन्ट चाहिँ के भने भेटिएको जिल्ला मलाई लाग्छ एउटा पोखरामा थियो, त्यो पनि अहिले त्यो इन्टरनेसनल एयरपोर्टले बन्द भयो क्या र होइन, पोखरामा अलिक सारेको उतापट्टि स्याङ्जामा थियो, अब केही केही ठाउँमा छ। तर नेपालको धरान चाहिँ यो प्याराग्लाइडिङलाई अत्यन्तै राम्रो सम्भावना बोकेको ठाउँ भएकोले म धरानका साथीहरूलाई आग्रह गर्न चाहन्छु, स्थानीय सरकारलाई पनि आग्रह गर्न चाहन्छु, यो तपाईँहरूको धरानलाई चिनाउने, खेलकुदको माध्यमबाट चिनाउने एउटा सबैभन्दा महत्त्वपूर्ण यो क्षेत्र पनि हो। अब यो खेल भन्ने बित्तिकै हामीलाई के लाग्छ भने यो मनोरञ्जन गर्ने चिज मात्रै हो, यसो चाहिँ के अरे युवा अवस्थामा यसो टाइम पास गर्ने चिज मात्रै हो भन्ने लाग्छ। तर यो खेलको अब यहाँ समय छैन, मैले खेलको गरिमा म 2 घन्टा 3 घन्टा व्याख्या गर्न सक्छु। मलाई चाहिँ के लाग्छ भने नेपालमा एउटै मात्रै यस्तो क्षेत्र छ, अरू कुनै क्षेत्र छैन। नेपालले धनी भनिएका देशहरूसँग, शक्तिशाली भनिएका देशहरूसँग, ठुला भनिएका देशसँग प्रतिस्पर्धा गरेर, कम्पिटिसन गरेर मेडल ल्याउने अरू कोही पनि क्षेत्र छैन। नेपालमा एउटै चिज क्षेत्र मात्रै हो, त्यो खेलकुद, जसले धनी भनिएको देशलाई पनि, शक्तिशाली भनिएको देशलाई पनि, ठुला भनिएको देशलाई पनि पटक पटक पराजित गरेको छ। नेपालको खेलाडीमा त्यो क्वालिटी छ, त्यो गुण छ। त्यसैले नेपाललाई चिनाउनको निम्ति अब यो गौतम बुद्धको देश मात्रै भनेर पुग्दैन। यो गौतम बुद्ध भनेको 2500-2600 वर्ष अगाडिको पुस्ता हो। अब सगरमाथाको देश भनेर मात्रै पनि चिनिँदैन, यो पुग्दैन। त्यो सगरमाथा बनाउन हाम्रो केही मिहिनेत परेको छैन, हाम्रो केही न रगत न पसिना न हाम्रो बुद्धि न विवेक, त्यो सगरमाथालाई बनाउन त्यो प्रकृतिले हाम्रो देशमा अवस्थित गरिदियो। हामीलाई गर्व लाग्छ, संसारमा चिनाउँछौँ सगरमाथाको देश भनेर। तर यसले मात्रै नेपाललाई चिनाउने होइन। अब युवाहरूले आफ्नो रगतले, आफ्नो पसिनाले, आफ्नो क्षमताले, आफ्नो योग्यताले र आफ्नो सङ्घर्षले चिनाउने भनेको त्यो एउटै मात्रै क्षेत्र छ, नेपालको खेलकुद हो।
त्यसले गर्दाखेरि यो अझ त्यसमा पनि यो प्याराग्लाइडिङ हो, यसको विकास गर्नका निम्ति म सबै सम्बन्धित साथीहरूलाई लाग्न हुनका निम्ति यसलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु। अब म अहिले मैले आफ्नो कार्यकालमा जति यसलाई सहयोग गरेँ, अब अहिले मेरो कलम चल्दैन, अब मैले कलम चल्ने ठाउँमा छुइनँ, अब मुख अलिअलि चल्ला होइन, अब कलम नचले पनि मुख चल्ने ठाउँमा मैले चाहिँ के भने यसको यो प्याराग्लाइडिङलाई सहयोग गर्नको निम्ति म सधैँ तत्पर छु। यहाँहरू साथीहरूलाई, खेलाडी भाइ बहिनीहरू, तपाईँहरू अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। आज यहाँ प्याराग्लाइडिङको यो टुर्नामेन्ट भएको छ, यो धरानमा आउनु भएको छ। तपाईँलाई यो धरानमा मेरो पनि यही कोशी प्रदेशको सुनसरी जिल्ला भएकोले तपाईँलाई स्वागत छ। तपाईँहरूको क्षमता, तपाईँहरूको योग्यता, तपाईँहरूको कुशलता, तपाईँहरूको यो खेलकुदप्रतिको तपाईँहरूको सम्भावना अझै प्रगति उन्नति होस्। जति साथीहरूले सहभागी हुनुभयो, जति साथीहरूले विजयी हुनुभयो, तपाईँहरू सबैलाई हार्दिक बधाई छ, तपाईँलाई धन्यवाद छ। र नेपालमा प्याराग्लाइडिङको अपार सम्भावना छ भन्ने कुरा राखेर अगाडि बढ्नुहोस्। यसलाई यो प्याराग्लाइडिङको माध्यमबाट देशको पहिचान गर्नुहोस्, नेपालको पहिचान दिलाउनुहोस्, सफल हुनुहोस्। र यो प्याराग्लाइडिङ एसोसिएसन अहिले पनि मैले सुनिराखेको छु, त्यति महत्त्वको साथ चाहिँ राष्ट्रिय खेलकुद परिषदले लिएको छैन। यहाँ मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ, युवा साथी हुनुहुन्छ, अहिले पनि मैले सुनिराखेको छु, म चाहिँ के भने अपडेट छु चाहिँ राष्ट्रिय खेलकुद परिषदले कुन कुन खेललाई प्रायोरिटीमा राखेको छ, कुन कुन खेललाई कति लगानी गरिराखेको छ, खेलाडीहरूलाई कति अन्तर्राष्ट्रिय सहभागिता गरिराखेको छ, कति क्लोज क्याम्पमा राखिराखेको छ, कति खेलाडीको उत्पादन गरिराखेको छ, हिजो कस्तो रिजल्ट थियो, आज कस्तो रिजल्ट छ, मैले सूक्ष्म रूपमा अध्ययन त गरिराखेको छु। मैले इन्टरफेयर गर्ने बानी छैन, तर मैले सुनेसम्म यो प्याराग्लाइडिङ महत्त्वमा प्राथमिकता खात परेको छैन। यसमा चाहिँ के भने सम्बन्धित निकायको ध्यान जाओस्, सम्बन्धित निकायले ध्यान दियोस्। र प्याराग्लाइडिङ मैले सदस्य सचिव भएकोमा एउटा अर्को नयाँ खेल पनि दर्ता गरेँ, डान्स स्पोर्ट्स भन्ने। मलाई पत्रकार साथीहरूले के भने क्रिटिसाइज गर्नुभयो, यो डान्स पनि कहीँ खेल हुन्छ, यो सदस्य के के गर्छ भनेर चाहिँ के भने अलिकति क्रिटिसाइज पनि भयो। अब त्यो डान्स स्पोर्ट्स मैले दर्ता गरेको एक वर्षपछि ओलम्पिक गेममा पऱ्यो, अहिले ओलम्पिक गेममा छ। अर्को मैले योग स्पोर्ट्स भन्ने दर्ता गरेँ, त्यो योग स्पोर्ट्स अहिले डेमोन्स्ट्रेसनमा परेको छ ओलम्पिक खेलमा, र अर्को ओलम्पिक खेलमा चाहिँ के भने नेक्स्ट ओलम्पिक गेममा त्यो गेम सहभागी हुँदैछ। यस्ता धेरै खेलहरूको चाहिँ के भने हामीले नाम नसुनेका, हामीले याद नगरेका, ख्याल नगरेका धेरै खेलहरू छन् जसले ठुलो सम्भावना बोकेको छ। नेपालको खेलाडीमा त्यो खालको चाहिँ क्षमता छ, यसमा ध्यान जाओस् भन्ने आग्रह गर्दै म फेरि पनि आज साथीहरूलाई र सहयोगी सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जय खेलकुद, जय।
Good evening all. त्यही म सो अब म सबैलाई पहिला त thank you भन्न चाहन्छु। हाम्रो जो प्लेयर्सहरूलाई first of all thank you भन्न चाहन्छु, जसले चाहिँ अब पार्टिसिपेन्ट्स गरिदिनु भयो। त विदाउट the participants है हाम्रो खेल कहिले पनि अब सफल हुँदैन। अनि त्यसपछि जुन चाहिँ अब हाम्रोमा एउटा स्ट्रङ जज टिम छ, स्ट्रङ जज टिमले हामीले अब we make sure कि हामीले एकदमै करेक्ट डिसिसन होइन, डिफिकल्ट सिचुएसनमा पनि हामीले एकदमै सही हामीले डिसिसन लिन सक्यौँ। अनि अर्को हाम्रो नेफाको टिम, हाम्रो भोपालजी एन्ड भोपालजीको जति पनि टिम हुनुहुन्छ, जसले गर्दा चाहिँ अब यो यहाँ धरानमा यो जहाँ जग्गामा आज छौँ हामी, त्यसमा अब यो फर्स्ट सिरिज वान चाहिँ किन लगायो भन्दाखेरि अब उहाँहरू चाहिँ एकदमै स्योर छ कि सिरिज 2, सिरिज 3 गर्दै गर्दै यसलाई चाहिँ अझै यो जुन चाहिँ एकुरेसी कम्पिटिसनलाई चाहिँ अझै बढाउँदै लाने भनेर उहाँहरूको चाहिँ एकदमै कन्फिडेन्स छ र चाहिँ सिरिज 1 लेख्नु भएको। अनि त्यसको लागि म एकदमै thank you भन्न चाहन्छु भोपालजी एन्ड टिमलाई, नेफाको टिमलाई।
हामी ओभरअल भनेपछि हामीले यहाँ महिला पुरुष छुट्याइँदैन, महिला र पुरुष जो पनि जित्न सक्ने हुन्छ, विभेद हुँदैन। हाम्रो यो ओभरअल भनेपछि चाहिँ हामीले ओभरअलको रिजल्ट यहाँहरूमाझ वाचन गर्दैछौँ। तेस्रो स्थान हासिल गर्नुभएको छ, उहाँ चाहिँ हुन्छ छिमेकी देश भारतबाट अक्षय कुमार हुनुहुन्छ। उहाँलाई स्टेजको अग्रभागमा आएर पोडियममा उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दोस्रो स्थान हासिल गर्नुभएको छ, उहाँलाई पनि अग्रस्थानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सागर नेपालीज्यू ओभरअलमा। त्यसै गरी ओभरअलतर्फ प्रथम स्थान हासिल गर्ने व्यक्ति हुनुहुन्छ अमन थापा। अमन थापा मगरज्यूलाई पनि म अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। Premier league NPPL open accuracy series 1मा participate हुँदै उहाँले ओभरअलतर्फ प्रथम स्थान हासिल गर्नुभएको छ। त्यसै गरी आजको मेडलिस्ट ओभरअलतर्फ विजेता साथीहरूलाई म मेडल लगाएर सम्मान गरिदिनु न म राष्ट्रिय खेलकुद परिषदका निवर्तमान सदस्य सचिव केशव विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मेडल यो चेक हस्तान्तरण गरिदिनु न म केशव विष्टज्यूलाई नै म हार्दिक अनुरोध गर्दछु। तेस्रो स्थान हासिल गर्नुहुने व्यक्ति अक्षय कुमारज्यूलाई 75,000को धनराशिको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यसै गरी दोस्रो स्थान हासिल गर्ने व्यक्ति हुनुहुन्छ सागर नेपाली, 1 लाख रुपियाँ जितेर विजेताको दोस्रो स्थानमा हुनुहुन्छ भने प्रथम स्थान हासिल गर्ने व्यक्तित्व हुनुहुन्छ अमन थापा मगर। उहाँले 1,50,000को धनराशिको चाहिँ विजेता बन्नुभएको छ। त्यो मात्र होइन, धनराशिभन्दा हामीले पाएको एचिभमेन्ट उपलब्धि यो नेपाल प्याराग्लाइडिङ प्रिमियर लिग NPPL open एक्रोसीको विजेता हुनुभएको छ। त्यसै गरी हामीमा हुनुहुन्छ एक्रोसी वुमेनको तर्फबाट तेस्रो स्थान हासिल गर्नुभएका मोरङ निवासी विद्या राई, उहाँले तेस्रो स्थान हासिल गर्नुभएको छ। उहाँलाई अग्रस्थानमा आएर उभिदिनु न म हार्दिक अनुरोध गर्दछु। विद्या राई उहाँ तेक्वान्दो प्रशिक्षक पनि हुनुहुन्छ, तर प्याराग्लाइडिङको सेक्टरमा लामो समयदेखि अग्रस्थान भूमिका निर्वाह गर्दै उहाँ विभिन्न देशमा पार्टिसिपेट हुँदै अहिले नेपाल प्याराग्लाइडिङ प्रिमियर लिगको वुमेन्सतर्फ तेस्रो स्थान हासिल गर्नुभएको छ। सेकेन्ड पोजिसनमा हुनुहुन्छ इस्का राई, उहाँ पनि मोरङ निवासी नै हुनुहुन्छ। इस्का राई वुमेन्सको दोस्रो तर्फ विजेता दोस्रो स्थान हासिल गर्नुहुने व्यक्ति इस्का राई। त्यसै गरी हामी माझ हुनुहुन्छ छिमेकी राष्ट्रबाट वुमेन्स तर्फबाट गोल्ड मेडल जित्नुहुने श्रेयसी तामाङ, दार्जिलिङ कालिम्पोङबाट हुनुहुन्छ। उहाँलाई अग्रस्थानमा आइदिन म हार्दिक अनुरोध गर्दछु। श्रेयसी तामाङ छिमेकी देश भारतबाट हुनुहुन्छ। वुमेनतर्फको प्रथम स्थान हासिल गर्नुहुने व्यक्तित्व। अतिथि युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यूको प्रमुख स्वकीय निशान महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निशान महर्जनज्यू, विद्या राई उहाँ तेस्रो स्थान हासिल गर्नुभएको छ। मोरङ निवासी ब्रोन्ज मेडल प्राप्त गर्नुभएको छ। त्यसै गरी इस्का राई हुनुहुन्छ, मोरङ निवासी, नेपाल प्याराग्लाइडिङ प्रिमियर लिगका प्रथम स्थान हासिल गर्नुहुने छिमेकी राष्ट्र भारतबाट श्रेयसी तामाङ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो खेल आयोजनालाई सहर्ष स्वीकार्दै सहभागी भइदिनु भएकोमा हाम्रो युवा तथा खेलकुद मन्त्रालयका प्रमुख स्वकीय निशान महर्जनज्यूले यहाँहरूलाई मेडल, प्रमाणपत्र तथा नगद चेक वितरण गर्दै हुनुहुन्छ। हाम्रो महिला वुमेन्स विजेता तेस्रो स्थान हुनुहुन्छ विद्या राई, उहाँलाई 15,000 नगद राशिले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी वुमेन्स तर्फ दोस्रो स्थान हासिल गर्नुहुने इस्का राईज्यूलाई पनि 25,000को नगद राशिले सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने महिला तर्फबाट श्रेयसी तामाङ छिमेकी राष्ट्र भारतबाट पाल्नु भएको थियो। उहाँलाई मन्त्रालयको तर्फबाट हाम्रो निशान महर्जनज्यूले सम्मान गरेर फोटो सेसन गरिदिनु हुन म महेन्द्र दाईलाई पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण मिडिया सेक्टरका साथीहरूले हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकार्दै आजको यस निमन्त्रणामा उपस्थित भई फोटो सेसनमा टिमतर्फ हाम्रो चाहिँ स्पेसल्ली महिलाको टिम नपुग्ने भएको हुनाले पुरुषतर्फको तेस्रो स्थान हासिल गर्ने कृष्णबहादुर छेत्री, उहाँलाई अग्रस्थानमा आइदिन म हार्दिक अनुरोध गर्दछु। कृष्णबहादुर छेत्री, त्यसै गरी अमन थापा मगरज्यू टिमतर्फ तेस्रो स्थान हासिल गर्नुहुने व्यक्तित्वहरू, त्यसै गरी विष्णु कार्की हुनुहुन्छ, त्यसै गरी सागर नेपालीज्यू, तपाईँहरू चारजना अग्रस्थानमा आएर उभिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्थान हासिल गर्नुहुने व्यक्तिहरू हुनुहुन्छ टिमतर्फ पुरुषमा युवराज सुनुवार, त्यस पछाडि सुमन जङ थापा, त्यसै गरी हुनुहुन्छ विष्णु तिमल सिन्हा, त्यसै गरी रोशन बस्नेतज्यू हुनुहुन्छ। उहाँहरूलाई पनि अग्रस्थानमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टिमतर्फ दोस्रो हुने व्यक्तित्वहरू हुनुहुन्छ खेलाडीहरू। त्यसै गरी प्रथम स्थान टिमतर्फ हासिल गर्ने सम्पूर्ण खेलाडीलाई म अग्रस्थानमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। अन्जन कुवर, पवन परियार, त्यस पछाडि रिक्की पोडे, उहाँहरू चारैजनालाई म अग्रस्थानमा आइदिन म हार्दिक अनुरोध गर्दछु। प्रथम स्थान हासिल गर्ने हुनुहुन्छ टिम फ्लाइङ वन्डर प्याराग्लाइडिङ तर्फबाट हुनुहुन्छ भने सेकेन्डमा हुनुहुन्छ टिम नेपाल, त्यसै गरी तेस्रो स्थान हासिल गर्ने टिम हुनुहुन्छ टिम पी सारङकोट 777। यहाँहरू सम्पूर्णलाई म मेडल तथा सर्टिफिकेट र नगद राशिको चेक हस्तान्तरण गरिदिनु हुन म यसै वडा नम्बर 14 का अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृष्ण भट्टराईज्यू र तेस्रो स्थान हासिल गर्नुहुने नेपाल टिम हुनुहुन्छ, उहाँहरूलाई 30,000को धनराशि दिएर गरी प्रथम राशिको चेक हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।